बटरफ्लाइज होइन क्या, डिफ्रेन्ट त्यो गाह्रो हुन्छ नि, ग्यास्ट्राइटिस पनि होइन, के हुन्छ डिफ्रेन्ट क्या, अलिकति भारी, अलिकति नर्भसनेस, अलिकति एङ्जाइटी जस्तो हुन्छ होला। किन भन्दाखेरि मैले अघि पनि भने, हामी अरूको घर जाँदैछौँ, अरूको सिस्टममा जाँदैछौँ होइन, अरूको तौर तरिका फलो गर्नुपर्नेछ। र मैले विवाह गरेँ, अब तपाईँहरू चाहिँ नगर्नु because यो अब्सट्याकल्स आउँछ, त्यो पक्कै पनि हाम्रो आशय होइन। अप्रोच पनि आएको चाहिँ एकदमै रोमान्टिक होइन, अलिकति कसैको गर्लफ्रेन्ड हुन्छ नि, अर शत्रु गतेदेखि लिएर जेरी अन टप, मेरो नाइ नभन्नु लदेखि बिगिनिङदेखि मैले निर्वाह गरेको पात्रहरू चाहिँ मलाई मेरो फोर्टे हो, म त्यो गर्न सक्छु जस्तो लाग्थ्यो। We try to pretend act हुन्छ नि, म स्ट्रङ छु, म बबाल छु, मलाई केही लाग्दैन, मनमा नै डर लाग्छ तर पनि मलाई बाल छैन जस्तो हामी एक्ट गर्छ नि। बट इन रियल लाइफ हामी सबैलाई एक किसिमको डर, महिला या पुरुष, मैले महिला पुरुष भन्न, महिलालाई मात्र भन्न, बट महिला पुरुष दुवैलाई, एक त नायिका र अर्को चाहिँ आफूले प्रेम विवाह गरेको भएर चाहिँ अलिकति त्यो डरलाई यहाँ तल पेटनिर लुकाएर चाहिँ मलाई केही भएको छैन, मेरो त राम्रो छ भनेर म एक्ट गर्थेँ भने मेरो जेठी दिदी जस्तै हुनुहुन्छ, उहाँले भले स्वीकार्नुहुन्न, उहाँ अलिकति म चकचके छु, चुलबुले छु भन्नुहुन्छ, उहाँ हुनुहुन्छ। र I think जेठी भनेकै त्यही हो।
होइन, ठिक छ। आजकल चाहिँ अब हजुर विवाहित हुनुहुन्छ, सबैलाई थाहा छ होइन। र यो मुभीमा चाहिँ अब एउटा बिहे गर्नलाई डराएको एउटा नारीको स्टोरी देखाइएको छ होइन। बिहे गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई कतिको डर लागेको थियो र कतिको चाहिँ क्युरियस हुनुभएको थियो, कतिको चाहिँ हजुरलाई फिल भइरहेको थियो कि होइन अब मेरो लाइफ सकियो, अब मैले फ्रिडम नहोला कि भन्ने फिल भइरहेको थियो थिएन, र मुभी गरिराख्दा चाहिँ कतिको रिलेटेड पाउनुभयो हजुरले?
Thank you क्वेसनको लागि। म कस्तो एउटा कुरा के सेयर गर्न चाहन्छु भने, जुन यो खालको चलचित्र गरि नरहेको मैले पहिलोचोटि गर्न पाएको र यस्तो क्वेसन कहिले पनि आउँदैन नि त, किनभने यस्तो चलचित्र छँदै छैन यो क्वेसन गर्नलाई कि। सो आज यो प्रश्नको म एकदमै अनेस्ट भएर जवाफ दिन्छु। मैले प्रिटेन्ड, हामी सबै महिलाहरू we try to pretend act हुन्छ नि, म स्ट्रङ छु, म बबाल छु, मलाई केही लाग्दैन, मनमा नै डर लाग्छ तर पनि मलाई बाल छैन जस्तो हामी एक्ट गर्छ नि। बट इन रियल लाइफ हामी सबैलाई एक किसिमको डर, महिला या पुरुष, मैले महिला पुरुष भन्न, महिलालाई मात्र भन्न, बट महिला पुरुष दुवैलाई हामी I think एकदमै भित्र भावुक हुन्छ, हाम्रो इमोसनल कोर चाहिँ एउटै हुन्छ जस्तो लाग्छ मलाई होइन, हामी दुवैजनाको। सो म आँचल शर्मालाई पनि बिहे गर्दा चाहिँ के हुने होला, किनकि you never know, म कोही आफ्नो 22 वर्ष, 23 वर्ष, 24 वर्ष बिताएको घर छोडेर कोही पराई घरमा जाँदैछु, अरूकै आमा बुवालाई आफ्नो आमा बुवा भनेर माया गर्नुपर्ने होइन, एउटा भर्खर भर्खर चिनजान भएको व्यक्तिहरूसँग कसैले त चिनी पनि रहनु भएको हुँदैन विवाह गर्दा। सो त्यो घरमा गएर त्यो घरको सिस्टम, त्यो घरको कल्चरलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सो मलाई पनि डर लागेको थियो, एकदमै डर लागेको थियो। तर म एक त नायिका र अर्को चाहिँ आफूले प्रेम विवाह गरेको भएर चाहिँ अलिकति त्यो डरलाई यहाँ तल पेटनिर लुकाएर चाहिँ मलाई केही भएको छैन, मेरो त राम्रो छ भनेर म एक्ट गर्थेँ भने माइलीले चाहिँ एक्ट गर्नु परेन जस्तो लाग्छ, because माइली चलचित्रको नायिका होइन, माइली तपाईँ हामी हो, माइली दिदी बहिनी हो होइन, माइली हामी सबैजना पात्रलाई प्रतिनिधित्व गर्ने एउटा पात्र मैले खेल्न पाएँ। सो माइली र म एकदमै एउटै छौँ, हामी एकदमै सिमिलर छौँ। मैले अहिलेसम्मको करियरमा फिल्म गरिरहँदाखेरि चाहिँ लभर गर्ल अर चुलबुली नायिका चाहिँ मेरो फोर्टे हो कि जस्तो लाग्थ्यो, बट म रङ रहेछु। म रियल कोर के हो चाहिँ यहाँहरूले फिल्ममा देख्न पाउनुहुनेछ जस्तो लाग्छ। सो त्यही नै हो।
मैले एउटा Question सोधेँ ल।
Thank you.
यो वुमन रिलेट कसलाई भन्ने होइन, क्वेसन सोधिसकेपछि उहाँले जसले दिनुहुन्छ त्यसलाई हो कि। यो वुमन रिलेटेड मुभी भनेर पनि अब उद्घोषिकाजीले बारम्बार भनि पनि राख्नु भएको छ र उहाँ तपाईँहरूले कुरा गर्दा पनि यो एक मुठी बादल भन्ने नामले वुमन रिलेटेड हो, यो वुमनको कथा बोल्छ, महिलाको कथा बोल्छ भनेर एक मुठी बादलको नामसँग कसरी कनेक्ट हुन्छ यो नाम, कसरी त्यो वुमनको त्यो महिलाको स्टोरीसँग कनेक्ट भयो?
Thank you. Interesting question. Okay, women पर्सपेक्टिभबाट भनिएको कथा हो, तर वुमेनहरूको मात्रै कथा चाहिँ डेफिनेटली पनि होइन। छोराको इन्टायर एउटा स्टोरी छ, हाम्रो बाबाको छ, सबै पुरै परिवारको कथा हो। तपाईँलाई आफ्नो फ्यामिली एउटा आफू आफ्नो जस्तै फ्यामिली झ्यालबाट भित्र यस्तो च्याइरहेको जस्तो लाग्छ होला फिल्मको एक्सपिरियन्स। मलाई I think त्यस्तो मलाई लाग्छ है।
अनि फिल्मको नाम एकमुठी बादल चाहिँ किन भन्दाखेरि हामी समाजले हामीलाई यति धेरै बन्धनहरू, यति धेरै रुल्स रेगुलेसन, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, त्यो केटी मान्छेलाई मात्रै छैन जस्तो लाग्छ मलाई। केटा मान्छेहरूलाई पनि इक्वली नै छ। कति धेरै कुराहरू गर्न मन लागे तापनि एक केटालाई यो गरेको सुहाउँदैन। अरू सानैदेखि हुन्छ नि, हाम्रो सानो बाबुहरूलाई पनि डलसँग खेलिरहेछ भने एकदम छिटो हामीले ए ल प्लेनसँग खेल ओर ब्याट लिऊ अरू हुन्छ नि। सो त्यो रेस्ट्रिक्सन्सहरू त जहिले पनि हुन्छ। सो यो कथा चाहिँ यसरी सबैजनाको लागि हो। अनि त्यो एकमुठी बादल चाहिँ के हो भन्दाखेरि हामी महिला पुरुष चाहे अरू जसरी पनि तपाईँ आफ्नो जेन्डर आइडेन्टिफाई गर्नुहुन्छ होइन, हामी सबैजनाको लागि चाहिँ हामी आफू जे हो नि भित्र त्यो हामी कहिले पनि त्यो रियल आफू भएर बाँच्न पाउँछौँ त, मैले मेरो एकमुठी बादल कहिले पनि पाउँछु, त्यो आँट पनि गर्न सक्छौँ त यो समाजमा भन्ने क्वेसन चाहिँ। सो तपाईँले के देख्नुहुन्छ भने हरेक क्यारेक्टरले आफ्नो my shadow sky इङ्ग्लिसमा अनि एकमुठी बादल नेपालीमा उसले त्यो खोजिरहेको छ क्या। त्यो चाहिँ महिला पुरुष रिगार्डलेस सबैजनाले, अल the characters.
म चाहिँ मेरो पर्सनल अनुभव सेयर गर्छु। मलाई डर चाहिँ लागेको थियो because कस्तो नर्मलाइज गर्न थालेछौँ हामीले भने महिलाको उपस्थिति पनि फिल्म गरिरहँदा महिला नम्बर अफ महिला भयो भने पनि हामी नर्मलाइज हुन थालिसकेका छौँ र महिला देख्दै देखेनौँ हाम्रो टिममा काम गरिरहँदा पनि हामीले त्यसलाई नर्मलाइज गरिसकेछौँ कि। सो पहिला मैले अहिलेसम्म काम गर्दा चाहिँ हेयर मेकअप अनि थोरै कहिलेकाहीँ स्टाइलिस्ट अर ड्रेस डिजाइनर्सहरू चाहिँ महिला पात्र देख्थेँ म सेटमा भने, डिरेक्टर, एडी, सिनेमेटोग्राफर सबैजना टेक्निसियन्सहरू पनि महिला चाहिँ कहिले काम नगरेको र नयाँ अनुभव बटुल्ने मौका पाएँ मैले पर्सनली पनि। र हामी सेटमा कुरा गर्दाखेरि चाहिँ उहाँ डिरेक्टर, उहाँले हामीलाई निर्देशन दिने, अराउने, उहाँले हामीलाई बुझाउने, उहाँको भिजन के हो त्यो हामीलाई सिकाउने। र आमा जोसँग म स्क्रिन सेयर गर्दैछु, आमा, जेठी, मेरो भाइ, एन्ड then फुपू, अनि भिनाजु, बाबा, एन्ड then सबैजना हामी अब मैले सबै कुरा खुलाइनँ, मैले दुईवटा पुरुष पात्रको चाहिँ मैले क्यारेक्टर खुलाइनँ अहिलेसम्म, तर हामी जतिजना पनि काम गऱ्यौँ, मेरो पर्सनल आमासँग चाहिँ मैले सिक्ने अवसर पाएँ। किनभने उहाँसँग, निशा शर्मा आमासँग चाहिँ स्क्रिन सेयर गर्नु भनेको यो एउटा कलाकारको लागि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ, किनकि कैयौँ वर्ष नाटक गरेर र आफूलाई यस्तो परिपक्व बनाएको कलाकारसँग चाहिँ हामीले बिहाइन्ड the scene पनि धेरै कुरा सिक्ने मौका पाउँछौँ। सो म एकदमै I'm very thankful आमा हजुरसँग काम गर्न पाउँदा। एन्ड then फुपू मेरो फुपू नै जस्तो हुनुहुन्थ्यो होइन, सिकाउने, अराउने, बुझाउने, अनि अलिकति हामी गसिप पनि गर्थ्यौँ, घर सल्लाहहरू पनि गर्थ्यौँ है फुपू। एन्ड then दिदी, मेरो जेठी दिदी जस्तै हुनुहुन्छ, उहाँले भले स्वीकार्नुहुन्न, उहाँ अलिकति म चकचके छु, चुलबुले छु भन्नुहुन्छ, उहाँ हुनुहुन्छ। र I think जेठी भनेकै त्यही हो, मनमा आमा जस्तो, आमा पछिको आमा, तर अलिकति चकचके आमा। र भाइ, ओ my God, अविरल, तपाईँहरूले अघि सुनिहाल्नुभयो उहाँको कुरा। उसँग मैले काम गर्दाखेरि मलाई मेरो भाइ छैन, सो बहिनी छ, मेरो दादा छ, तर भाइ भइदिए भए कस्तो हुन्थ्यो भन्ने थियो मलाई मनमा। मैले उसलाई त्यो पनि जहिले भन्थेँ। एन्ड ऊ मेरो भाइ नै जस्तो थियो, दिदी भन्दै आउँथ्यो। सो एकदम फ्यामिली इन्भाइरोमेन्ट। अनि भिनाजु साँच्चीकै भिनाजु नै हुनुहुन्थ्यो, बाई the way, तपाईँहरूले ट्रेलरमा हेर्नुभयो होला है। सो उहाँ चाहिँ भिनाजु जस्तै हुनुहुन्थ्यो। एन्ड then हामीसँग हुनुहुन्छ गौरव र सहयोग, उहाँको पात्र नखुला भएर मैले धेरै कुरा अहिले गरिनँ, म पछि डेफिनेटली गर्छु। सो हामीले चाहिँ एकदमै एउटा यो चाहिँ कोलाबोरेसन हो, राम्रो काम गर्नलाई हामी सबैजना चाहिँ एक ठाउँमा एउटा भाँडोमा आयौँ भने चाहिँ अझ ब्युटिफुल हुन्छ जस्तो लाग्छ भनेर हामीले त्यसरी कोल्याब गर्न खोजेको र हाम्रो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो। Thank you.
मेरो र शेखर दाईको चाहिँ कम्पिटिसन।
यो पो रहेछ त भन्ने टाइपको के हो कि त्यो बुझाइ गलत हो?
होइन, तपाईँहरूले बुझ्न गलत मान्नुभयो। मैले भन्न खोजेको अहिलेसम्म मेरो त जर्नी क्लियर छ नि त, म त यहाँहरूसँग एकदमै अगाडि छु। मेरो फोर्टे मैले सोच्दाखेरि चाहिँ म चाहिँ हो, मलाई अप्रोच पनि आएको चाहिँ एकदमै रोमान्टिक होइन, अलिकति कसैको गर्लफ्रेन्ड हुन्छ नि, अर शत्रु गतेदेखि लिएर जेरी अन टप, मेरो नाइ नभन्नुलदेखि बिगिनिङदेखि मैले निर्वाह गरेको पात्रहरू चाहिँ मलाई मेरो फोर्टे हो, म त्यो गर्न सक्छु जस्तो लाग्थ्यो। अनि यस्तो चलचित्र, यस्तो भूमिका चाहिँ म अलिकति मैले कसरी गर्छु होला, मलाई आउँदैन कि अरू मलाई सुहाउँदैन कि मैले गर्न सक्दिनँ कि जस्तो मलाई फिल हुन्थ्यो भने म अब भावी दिनमा चाहिँ यो चलचित्रले गर्दाखेरि चाहिँ त्यो चलचित्र, यस्तो चलचित्रको पनि यसले ढोका खोलिदिन्छ र मलाई यो गर्दा पनि त्यति नै सहज भयो किनकि मेरो टिम्स एकदमै राम्रो हुनुहुन्थ्यो भनेर मैले त्यो भन्न खोजेकी थिएँ। सो तपाईँले अलिकति बुझ्नु भएन अनुपजी।
ठिक छ, बुझियो।
यस्तो खालकोले
मेरो प्रश्न चाहिँ म सहाराजीलाई सोध्न चाहन्छु। नमस्कार, मेरो नाम अच्युत कोइराला।
नमस्ते।
अनि जस्तो मैले फिल्महरू एउटा शुद्ध दर्शक।
एकमुठी बादललाई लिएर उहाँको आशा तपाईँतिर धेरै थियो है। सरी, म अलिकति ढिला आएँ, मैले ट्रेलर त हेर्न पाएको छैन, तर बाहिर कुराकानी हुने क्रममा चाहिँ मैले बुझिहालेँ जिस्ट के हो भनेर। विवाहलाई चाहिँ अहिलेको जेनेरेसनको महिलाहरूले चाहिँ एक हिसाबले चाहिँ अलिकति बन्धनको रूपमा लिइरहेको अवस्था अहिले पनि छ होइन। तपाईँ आफैले यस्तो खालको चलचित्र गरिरहँदाखेरि जहाँ कि तपाईँ आफै विवाहित महिला,
यस्तो चलचित्र गरिरहँदाखेरि तपाईँले चाहिँ हुन्छ नि विवाह भन्ने एउटा हुन्छ नि सम्बन्धलाई या फिर हाम्रो एउटा कल्चरलाई भनौँ न होइन, त्यसलाई चाहिँ अलिकति डिफ्रेन्ट वेमा एउटा महिला पर्सपेक्टिभबाट चाहिँ होइन विवाह गर्नु हुँदैन भन्ने खालको धारमा लिएर जाँदै हुनुहुन्छ कि होइन, आफू चाहिँ गर्ने अरूलाई चाहिँ गर्नु हुँदैन भन्ने खालको सोचतिर लिएर जाँदै हुनुहुन्छ कि के छ त्यो सुनौँ न।
एकछिन हाँस्छु निशाजी हेर्नु है, आफू चाहिँ लड्डु खाएँ।
अरूलाई चाहिँ पछ्ताएँ भन्ने हो।
ल यस्तो हो खासमा, यो त्यो बारेमा एकदम बिल्कुल होइन। ट्रेलरमा त हामीले एकदम सर्टेन जेस्ट हामीले त टिज गरे हो, ट्रेलर र टिजरमा त हामीले हजुरहरूलाई सबै कुरा पस्केर दियो भने फिल्म हेर्दा फेरि मजा नआउला भन्ने पनि हाम्रो डिरेक्टर अरू सबैजना टिमको अलिकति त्यो पोस्टमा रहेको टिमको खासमा त्यो आशय होला। सो मेरो कुरा गर्नुपर्दा चाहिँ डेफिनेटली मैले अघि पनि भने, विवाह गर्दा यो महिला मात्र होइन है, पुरुषले पनि के सोध्छ भन्ने कुराहरू के हामी कति महिला अब फेरि अब ग्लोरिफाई गरे जस्तो होला महिला महिला भनेर, इट्स महिलाको बारेमा मात्र होइन, पुरुष महिला दुवैलाई चाहिँ I think different भित्र यो के भन्छ बटरफ्लाइज होइन क्या, डिफ्रेन्ट त्यो गाह्रो हुन्छ नि, ग्यास्ट्राइटिस पनि होइन, के हुन्छ डिफ्रेन्ट क्या, अलिकति भारी, अलिकति नर्भसनेस, अलिकति एङ्जाइटी जस्तो हुन्छ होला। किन भन्दाखेरि हामी, मैले अघि पनि भने, हामी अरूको घर जाँदैछौँ, अरूको सिस्टममा जाँदैछौँ होइन, अरूको तौर तरिका फलो गर्नुपर्नेछ। र मैले विवाह गरेँ अब तपाईँहरू चाहिँ नगर्नु because यो अब्सट्याकल्स आउँछ, त्यो पक्कै पनि हाम्रो आशय होइन। हाम्रो फिल्मको चाहिँ के हो भन्दाखेरि विवाह गर्नु यो 24 आवर्सको स्टोरी हो। बाई the way यहाँहरूलाई यो पनि भन्न चाहेँ, अघि छुट्या थियो भने 24 आवर्सको स्टोरीमा चाहिँ यो क्यारेक्टरलाई चाहिँ विवाह गर्नु अगाडि एउटा महिलाले एउटा घर परिवारले कस्तो कस्तो फोर्स प्रेसर अर नभनिएको के हामी जहिले पनि भनेको चिज, जस्तो निशाजी मलाई चित्त दुख्यो भन्यो भने चाहिँ ए आँचलजीलाई चित्त दुख्यो भन्ने थाहा हुन्छ नि, तर मैले केही भनिनँ भने यो कुरा कसलाई थाहा हुन्छ त, कसैलाई नै, म सँगसँगै जान्छ नि त। सो यो फिल्मबाट चाहिँ हामीले नभनेको खुल्ला रूपले लाउड एन्ड क्लियर प्रस्ताव नगरेको कुराहरू चाहिँ भित्र इन्टरनलाइज गर्दाखेरि चाहिँ के के चाहिँ फेस गर्छ एउटा महिलाले, अरू एउटा बाबाको कस्तो हुन्छ त्यति बेला छोरीभित्र दिँदाखेरि, अरू आमा कस्तो खालको चाहिँ राम्रो आमा हो त, कसलाई चाहिँ हामी राम्रो आमा भन्छौँ, कस्तो खालको बुवा चाहिँ राम्रो बुवा हो। जस्तो फादर्सहरू पनि हामी जहिले पनि बाबाहरू चाहिँ रुँदैनन्, बाबाहरू त इमोसनलै हुँदैन, मेरो बाबाले त कुरै बुझ्नुहुन्न, मामुलाई भन्छु मामुले दुःख बुझ्नुहुन्छ, मामुले पीडा बुझ्नुहुन्छ भन्छ नि, तर होइन म मान्दिनँ। अनि यो चलचित्रले त्यही देखाउँछ जस्तो लाग्छ, बाबा कस्तो हुन्छ त, ढोका थुनेर हाम्रो बाबाहरू पनि रुनुहुन्छ होला नि त, डेफिनेटली रुनुहुन्छ होइन, तर सोसाइटीले छोरा मान्छे रुनु हुँदैन भन्ने लागेको भएर चाहिँ छोरा मान्छेहरू लुकेर रुनुहुन्छ होला क्या। सो हाम्रो बाबा चाहिँ कसरी रुनुहुन्छ, देखाउनुहुन्छ कि हुँदैन, यो क्यारेक्टर चाहिँ ह्युमन हो जस्तो लाग्छ, तपाईँ हामी हो। यो चाहिँ रियल र फिल्टर छैन, न स्मुथ आउट गर्नुभएको छ। मैले कति प्रस्ताव गरेँ प्लिज सहारा दिए अलिअलि फिल्टर लगाइदिनु भनेर, बट मान्नु भएन, किनकि यो चाहिँ र देखोस्, अडियन्सलाई हाम्रो सबै फ्लज देखोस्। घरमा कस्तो हुन्छ, हामी ब्याड पर्सन पनि हुन्छौँ, कोही हामी ब्याड छोरछोरी हुन्छौँ होइन अविरल, ओके। सो त्यो कस्तो छ त ओपन तपाईँहरूलाई पस्किदिन खोजे मात्र हो एक मुठी बादलद्वारा चाहिँ। Thank you.
So उषाजीलाई पनि सोधौँ न है। मलाई अहिले नै माफ गरिदिनु होला, मेरो कुनै शब्दहरू अलिकति गलत उच्चारण भयो।
निशाजीले सोधिरहनु भइरहेछ, के भन्नुभएको?
मैले तपाईँलाई हुन्छ नि म प्रश्न सोधिरहने क्रममा चाहिँ कुनै शब्दहरूले चाहिँ अलिकति मनमा लाग्यो भने चाहिँ अहिले नै म माफी मागिहाल्छु होइन।
तपाईँ आफ्नो हुन्छ नि काम गरिरहेको परिप्रेक्ष्यमा तपाईँ विवाह गर्नुभयो, काम छोड्नु भयो र आफूले बनाएको एउटा आकाशबाट चाहिँ आफ्नो एउटा हुन्छ नि बादलको पाटो छोडेर चाहिँ तपाईँ अन्त्य लाग्नुभयो होइन। अलिकति चोट पाएर फेरि फर्किँदाखेरि त्यो बादलमा आउनको लागि त्यो बादल आफ्नो मुठीमा रहिरहँदो रहेछ कि रहेन रहेछ, त्यो चाहिँ सुन्न चाहन्छु।
रहिरहन्छ। मेरो विवाह, मेरो बच्चाको बुवासँगको विवाह एकदम सुन्दर रह्यो। अनि त्यो चाहिँ एउटा सम्बन्ध हो जुन चाहिँ हामीले आजीवनको लागि बाँधेका हौँ कि आजको दिन हामी विवाहित छैनौँ भन्दैमा हामी परिवार होइनौँ भन्ने होइन, हामी आजीवनको लागि परिवार नै हुन्छौँ। आज उसँगको सम्बन्ध मेरो श्रीमानबाट सरेर साथीमा परिवर्तन भएको छ। सो त्यो एक मुठी बादल मेरो हातमा सधैँ रहन्छ। Thank you.